नमस्कार, कार्यक्रम हेल्थ गसिपमा यहाँलाई स्वागत छ। म तपाईँको रेगुलर होस्ट पवित्रा र आज पनि एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ मृगौला रोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणा। उहाँ नेपाल नेसनल हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you, नमस्ते।
नमस्ते। हजुर, फर्स्टमा त अब छोटकरीमा मृगौला रोग भनेको के हो र यसका साधारण लक्षणहरू बताइदिनुहोस् न हामीलाई।
हस्, पहिला मृगौला रोगभन्दा पहिला मृगौला के हो र हाम्रो शरीरमा मृगौलाले के गर्छ त? मृगौला अब सबैले बुझिहालेको छ, दुईवटा महत्त्वपूर्ण अङ्गमध्येको एउटा अङ्ग हो हैन। यो त दुईवटा हुन्छ, एउटा जुन हामीले राजमा किडनी बिन भन्छौँ नि, जुन त्यस्तै सेपको हुन्छ। यसको मेन काम भनेको चाहिँ शरीरमा रगतमा भएको नराम्रो तत्त्वहरूलाई छान्ने, सफा गर्ने, त्यस्तै शरीरमा भएको पानीहरूको सन्तुलन मिलाउने। जस्तै अब शरीरमा पानी बढी भयो रहेछ भने त्यसलाई कम गरिदिने, पिसाबबाट थ्रु पिसाबको उसमा बढाइदिने, या शरीरमा पानी कम भएको छ जस्तै डिहाइड्रेट गर्मी महिनामा जुन पसिनाबाट दिएर चाहिँ शरीरमा पानी कम हुन्छ, त्यस्तो बेलामा चाहिँ मृगौलाले शरीरमा पानी राख्ने त्यो काम गर्छ। अब यही कुराहरूलाई चाहिँ अब तपाईँको रोग के कारणले गरेर यिनीहरूमा चाहिँ इफेक्ट भयो, नराम्रो भयो भने चाहिँ त्यसबाट मृगौलाको रोग हुन्छ। अब यसको कारणहरू धेरै धेरै छन्। एउटा चाहिँ अब मृगौला आफैबाट हुने रोग हुन्छ, अरू कुनै अरू रोगको कारणले गर्दा कि मृगौलामा इफेक्ट भयो भने, मृगौलामा असर पर्यो भने त्यसलेबाट आउने लक्षणहरू हुन्छ। अब बेसिकली मृगौलाको लक्षण भनेको मृगौला रोग भनेको नै साइलेन्ट किलर हो भने बिस्तारै अब एकैपल्ट असर भइसक्यो, एकैपल्ट खराबी भइसकेपछि मात्रै देखिने रोग हो। त्यही भएर सुरुवाती लक्षणहरू खासै मिल्दैन, देख्दैन। तर अरू लक्षणहरू भन्नपर्दा खुट्टाहरू सुन्निने, मुख सुन्निने, अब पिसाबको कुरा गरिहालेँ, पिसाब छिनछिनमा लाग्ने या पिसाब कम हुने तिनीहरू, या वाकवाकी लाग्ने, खानामा अरुचिहरू, छालाको रङहरू परिवर्तन हुने, छाला चिलाउने, यस्ता यस्ता विभिन्नहरू लक्षणहरू चाहिँ हुन्छ। अब कुरा गर्दै गयो भने त यसको त धेरै लामै हुन्छ, त्यही भएर अरूतिर जाउँ।
हामीलाई सामाजिक सञ्जालबाट केही दर्शकहरूले आफ्नो प्रश्नहरू पठाउनु भएको छ, जसमध्ये चाहिँ हाम्रो पहिलो प्रश्न सुनिल पाण्डे, उहाँले चाहिँ आफ्नो बुवाको बारेमा सोध्न खोज्नु भएको छ। उहाँको बुवा चाहिँ 50 वर्ष पुग्नुभयो, बुवालाई डायबिटिज छ सिन्स 10 इयर्स र इन्सुलिन पनि प्रयोग गरिराख्नु भएको छ र पिसाबबाट चाहिँ प्रोटिन देखियो अहिले रिसेन्टली, र उहाँले सोध्न खोज्नु भएको चाहिँ मृगौलामा अब असर हुन सक्ने चान्सेस छ कि छैन, के गर्नु पर्ला भन्नुहुन्छ।
नमस्ते सुनिलजी। अब डायबिटिज भएकोमा चाहिँ मृगौला रोग हुने चान्स बढी नै हुन्छ। अब यो अब डायबिटिज हुनसाथ मृगौलामा रोग हुन्छ नै भन्ने त्यो पनि होइन। अनकन्ट्रोल डायबिटिज यदि कन्ट्रोलमा राख्नु भएको छ भने किडनीमा असर हुँदैन। जुन तपाईँले भन्नुभयो पिसाबमा प्रोटिन देखेको छ, पिसाबमा प्रोटिन देखेको छ भने हो त्यो मृगौलाको असर हुनसक्छ। तर कमन कुरा कमन भने जस्तै पिसाबमा कहिले इन्फेक्सन भएर रहेछ भने त्यसमा प्रोटिन प्लस देख्न सक्छौँ। डायबिटिज कन्ट्रोलमा छैन भने त्यो पनि प्लस देख्न सक्छौँ। त्यही भएर यस्तो केसमा चाहिँ हामीले पहिला एन्टिबायोटिक खाएर हेरौँ, उहाँको सुगर कन्ट्रोलमा छ कि छैन, सुगर कन्ट्रोलमा होइन स्ट्रिक्ट कन्ट्रोलमा राखौँ अनि एउटा एक कोर्स एन्टिबायोटिक खाएर हेरौँ। त्यसपछि पनि भइरह्यो भने चाहिँ तपाईँको अब मृगौला विशेषज्ञलाई देखाएर एकपल्ट देखाउँदा उचित होला।
भनेको सबै डायबिटिज पेसेन्टहरूलाई चाहिँ यो मृगौलाको रोग लाग्छ भन्ने छैन?
छैन, छैन। त्यो चाहिँ धेरैजना यो तपाईँले जुन प्रश्न सोध्नु भएको छ यो धेरैले सोध्छन्, मृगौला रोग लाग्ने मान्छे होइन, डायबिटिज हुनसाथ मृगौला रोग लाग्छ भन्ने होइन। डायबिटिज कन्ट्रोलमा भएन, कन्ट्रोलमा राखे कतिजना त भन्नुहुन्छ 10-15 वर्षदेखि डायबिटिज छ, मैले औषधि खाइरहेको छु। कतिले चाहिँ कुन औषधि खाइरहेको छु, त्यही 10 वर्ष अगाडि दिएको औषधि त्यही खाइरहेको छु भन्छ। तर त्यो कन्ट्रोलमा मैले औषधि खानु मात्रै ठुलो कुरा होइन। उहाँले अघि उहाँ जुन भन्नुभयो पाण्डेजीले जस्तै इन्सुलिन लिइराख्नु भएको छ, इन्सुलिन लिनु र कन्ट्रोलमा राख्नु डिफ्रेन्ट कुरा हो। औषधि खाइराखेको छ तर कन्ट्रोलमा छ कि छैन, एउटा औषधि होस् या के अरे इन्सुलिनै होस् या औषधि नहोस्, तर मेन कुरा चाहिँ डायबिटिज कन्ट्रोलमा राख्नु पर्यो। डायबिटिज कन्ट्रोलमा भयो भने किडनीमा असर हुँदैन।
हजुर, हाम्रो अर्को दर्शकतिर जाऊँ। दीपक थापाजी काभ्रेबाट हामीलाई लेख्नुहुन्छ, 32 वर्षीय पुरुष, उहाँ चाहिँ दुबईमा काम गर्नुहुँदो रहेछ फ्याक्ट्रीमा 5 वर्षदेखि, र मृगौलामा समस्या देखेर चाहिँ उहाँबाट उता नेपालमै पठाइदिनु भयो उपचारको लागि। र उहाँले चाहिँ सोध्न खोज्नु भएको, फ्याक्ट्रीमा काम गर्दैमा मृगौलामा समस्या हुन्छ त, म त चुरोट जाँड रक्सी केही पनि सेवन गर्दिनँ भन्नुहुन्छ।
अब यसमा चाहिँ फ्याक्ट्रीमा यसमा दुई तिनवटा कारण हुनसक्छ। एउटा तपाईँले भनिहाल्छ फ्याक्ट्रीमा काम गरेर मृगौला रोग लाग्ने भनेपछि अब त्यो फ्याक्ट्री के फ्याक्ट्री हो त्यो बुझ्नु पऱ्यो। केमिकल्सहरू, जस्तै केमिकल्सहरूको कारणले गर्दा पनि किडनीमा असर हुन्छ लामो समय, जुन 5 वर्ष कति वर्ष भन्नुभयो त्यो कारणले हुनसक्छ कि होइन, अगाडिदेखि नै प्रिडिस्पोजिङ, पहिलादेखि नै के समस्या थियो कि, जस्तो उच्च रक्तचापहरू थियो कि, अब पिसाबमा प्रोटिन गइराख्ने जुन ग्लोमेरुलोनेफ्राइटिसहरू भन्छौँ त्यस्तो के रोग थियो कि, त्यो पनि एउटा रुल आउट चाहिँ गर्नुपर्छ। तर फ्याक्ट्रीमा उहाँले भने जस्तै फ्याक्ट्रीमा काम गरेर मृगौला रोग हुन्छ भन्ने चाहिँ एक्ज्याक्टली भन्न मिल्दैन, तर के कुन फ्याक्ट्रीमा र के कुन केमिकल्स, मैले भनिहालेँ केमिकल्स, फ्याक्ट्रीमा पनि केमिकल्सहरू युज हुन्छ। प्लस उहाँले दुबई भन्नुभयो भने गल्फ एरियामा त्यहाँ डिहाइड्रेसन, गर्मीको ठाउँमा पानीहरूको सेवन कति गर्नुहुन्थ्यो, आफूलाई कति खानामा कति राख्नुहुन्थ्यो त्यसमा हुन्छ। अनि अर्को एउटा कुरा भन्नुभएको थियो जुन धुम्रपान र मदिरापान गर्नु हुँदैन, त्यसले गर्दा डेफिनेटली मदिरापान र धुम्रपानले गर्दा डाइरेक्ट किडनीमा असर गर्छ, किडनी बिगार्छ भन्ने चाहिँ होइन, तर त्यसले चाहिँ एडेड हो कि जस्तै भइसकेकोलाई चाहिँ मदिरापान र धुम्रपानले चाहिँ झन् बढाउँछ है, जुन आगोमा घिउ हाले जस्तै।
ए हजुर। पछिल्लो समयमा नेपालमा चाहिँ के कारणले धेरै मृगौला रोगीहरू पाइन्छ त?
अब मृगौला रोगी मेन कमन कज भन्दा चाहिँ हामीले ग्लोमेरुलोनेफ्राइटिस, जुन म अघि भने पिसाबमा प्रोटिन जाने रोग, पिसाबमा रगत जाने रोग हुन्छ, यो एउटा हो। अर्को दोस्रो भनेको चाहिँ डायबिटिज र हाइपरटेन्सन, उच्च रक्तचाप, यिनीहरूले गर्दा पनि मृगौलामा असर गर्छ। अर्को फोर्थमा जाँदा चाहिँ अब्स्ट्रक्सन नेफ्रोप्याथी भन्छौँ, त्यो भनेको चाहिँ पिसाबको बहावहरूको चाहिँ अब्स्ट्रक्सन ब्लक गर्ने, जस्तै पत्थरीको कारणहरूले, जुन हामी तराईका मान्छेहरूमा बढी पाउँछौँ। अब नेपालीहरूमा पानी खाने चाहिँ अलिकति कमै हुन्छ, त्यसले गर्दा पनि तपाईँको पत्थरीहरू हुने, अब्स्ट्रक्सन हुने हुन्छ। त्यस्तै बच्चाहरूमा चाहिँ भन्दा चाहिँ अब अब्स्ट्रक्सन जुन जन्मजातदेखि नै अब कहिले कहिले कस्तो हुन्छ नि युरेथ्राहरू ब्लक हुने हुन्छ, त्यस्तो त्यस्तो कारणले गर्दा पनि किडनीमा असर भए हुनसक्छ। त्यस्तै अरू वंशानुगत रोगहरू जस्तै मृगौलामा पानी फोकाहरू हुने त्यो हुन्छ, त्यो पनि हो एउटा। अनि अर्को महिलामा हुने चाहिँ एसएलई जुन लुपस नेफ्राइटिस भन्छौँ, त्यसले गर्दा पनि किडनीमा असर गर्छ। अहिले चाहिँ नेपालमा किडनी रोगहरू धेरै नै, रोगीहरू धेरै नै देखिएको छ, त्यसले गर्दा अब राम्रो डायग्नोसिस अरू हाम्रो विशेषज्ञहरू पनि बढी भएर पनि बढी डायग्नोस भयो होला।
हजुर। हाम्रो अर्को दर्शकतिर जाऊँ होइन, गोपाल लामा हामीलाई बुटवलबाट लेख्नुहुन्छ, 55 वर्षीय पुरुष, उहाँ पनि डायबिटिजको पेसेन्ट भन्नुहुन्छ। क्रेटिनाइन चाहिँ 2-3 वर्षदेखि 2 र 3 को रेन्जमा नै छ, तर हालसालै चाहिँ खुट्टाहरू एकदमै सुनिएर डक्टर भिजिट गर्न गएको, तपाईँको डायलाइसिस पनि गर्नुपर्ने हुनसक्छ भनेर भन्नुभयो। अब कस्तो अवस्थामा डायलाइसिस गर्नुपर्छ त भनेर उहाँले प्रश्न राख्नु भएको छ। तर त्योभन्दा पनि पहिला डाक्टर साहब, डायलाइसिस भनेको चाहिँ के हो त, त्यो नै जान्नु पर्यो।
अब डायलाइसिस भनेको चाहिँ अहिलेको नयाँ प्रविधि, नयाँ त के भनौँ, हाम्रो नेपालमा चाहिँ नयाँ प्रविधि नै भनौँ, यो 5-10 वर्ष 20 वर्ष जति भयो आउन थालेको। अहिले जुन गभर्मेन्टले पनि फ्री भनेको छ, जुन सुन्छौँ हामीले डायलिसिस फ्री, डायलिसिस भनेको चाहिँ हामीले जुन मृगौलाको काम जुन छ त्यो डायलिसिसले गर्छ। डायलिसिस एउटा मेसिन हुन्छ, त्यो मेसिनले डायलिसिस गर्ने हुन्छ। मैले अघि भनिहालेँ मृगौलाको काम भनेको के हो, रगतमा फोहोर मैलाहरू छान्ने हुन्छ। जुन मृगौला खराब भइसकेपछि त्यो गर्न सक्दैन, मृगौलाले गर्न सक्दैन, त्यसले गर्दा क्रिएटिनको मात्राहरू, फोहोर पदार्थहरू भनौँ न, त्यो बढ्दै जान्छ। त्यही कुराहरू डायलिसिसको मेसिनबाट रगत, हाम्रो शरीरको रगत एउटा पाइपबाट निकालेर मेसिनमा त्यो रगतहरूलाई क्लिन भनौँ सफा गरेर फेरि शरीरमा हालिदिने, त्यो प्रक्रिया नै डायलिसिस हो। त्यो चाहिँ हप्ताको 12 घन्टा भन्छौँ हामी, 4 घन्टाको सकेसम्म 3 दिन, हप्ताको 3 दिन चाहिँ डायलिसिस गऱ्यो भने जुन नर्मल किडनी भएको मान्छेसँग जस्तै हाराहारीको हुन्छ। तर अब डायलिसिस गर्दैमा मान्छे नराम्रो हुन्छ भन्ने होइन। हाम्रो के सोच छ भने यहाँ डायलिसिस गर्यो, बिरामी मान्छे डायलिसिस गर्यो, that is end of the world, सबै नराम्रो भयो। तर डायलिसिस गरेपछि मान्छेहरू राम्रो पनि हुन्छ। तपाईँ डायलिसिस, मैले अब यो डायलिसिसमा अलिकति विस्तारमा किन भन्नु खोजेँ भने कति मान्छेहरूको साइकोलोजिकल इफेक्ट हुन्छ। जस्तै डायलिसिस गर्न साथ मान्छे बिरामी भयो, अब हामी अब डायलिसिस सेन्टरमा हेर्छौँ, 50 जना मान्छे आएछ भने 20-25 जना हाँसी हाँसी खेली खेली बाइकमा आउँछन्, डायलिसिस गर्छन्, जान्छन् होइन, उसको आफ्नो डे टु डे लाइफहरू जे छ त्यो सबै निर्वाह गरिरहेको हुन्छ। त्यस्तै अरू 25 जना हेर्छौँ भने म त बिरामी, मेरो त सिद्धियो, जिन्दगी बिग्रियो भनेर निराश भएर आयो हुन्छ। अब जस्तो मान्छे छ त्यस्तै हुन्छ, तपाईँले अब कसरी लिएर जानुहुन्छ त्यस्तै हुन्छ। मैले भन्न खोजेँ डायलिसिस चाहिँ एउटा प्रोसेस हो, त्यसले चाहिँ शरीरको रगतहरू नराम्रो चिजहरू सबै कम गरिदिन्छ, त्यसले गर्दा बेटर हुन्छ है। जस्तै अब अहिले तपाईँले प्रश्न सोध्नु भएको थियो, उहाँको 2 to 3 creatinine छ, डायबिटिस हो। मेन चाहिँ पहिलो कुरा चाहिँ उहाँको अब डायबिटिस रोगी भएको हुनाले पहिलो कुरा चाहिँ डायबिटिस चाहिँ कन्ट्रोल गरेर राख्नु पर्यो। एकपल्ट डायबिटिस कन्ट्रोल भइसकेपछि जुन किडनीमा मैले अघि भने किडनीमा गर्ने असरहरू चाहिँ कमी हुन्छ, त्यसले गर्दा अहिले क्रिएटिनिन 2-4 वर्षदेखि 2-3 को रेन्जमा छ भने पनि अर्को 2-4 वर्ष अर्को 10 वर्ष पनि त्यही रेन्जमा भइराख्न सक्छ यदि उहाँले कन्ट्रोलमा डायबिटिस कन्ट्रोलमा राख्नुभयो भने। त्यस्तै अब उहाँको अब कन्ट्रोलमा भएन, डायबिटिस कन्ट्रोलमा भएन, अरू कुनै इन्फेक्सनहरू भयो भने त्यो चाँडै नै 2-3 क्रिएटिन चाँडै नै 5-6 मा गएर परिवर्तन हुन सक्छ। त्यस्तो भएको अवस्थामा चाहिँ डायलिसिस गर्नुपर्छ। अनि अरू जस्तै अघि खुट्टाहरू सुन्निने भन्नुभयो, औषधिहरूले त्यो खुट्टा सुन्निने पानीहरू तिनीहरू क्लियर भएन, राम्रो भएन भने त्यो लक्षणहरू बढ्दै गएपछि अब भनौँ न श्वास प्रश्वास अप्ठ्यारो हुने हुन्छ, त्यस्तो बेलामा पनि डायलिसिस गर्नुपर्ने हुनसक्छ। तर यस्तो मान्छेलाई चाहिँ परामर्श, डाक्टरसँग परामर्श लिएरै अगाडि बढ्दा उचित होला।
डाक्टर, अब यो डायलाइसिस गर्दाखेरि चाहिँ कस्तो समस्याहरू आउन सक्छ त?
अब डायलिसिस रेगुलर राम्रोसँग गऱ्यो भने अब भनिहालेँ मिसिनमा हाम्रो, मैले भनिहालेँ डायलिसिस भनेको आफ्नो पुरा रगत चाहिँ मिसिनमा जान्छ, त्यो क्लिनअप सफा हुँदै फेरि आउँछ। त्यसले गर्दा अब अलिअलि केमिकलको समस्याहरू, अरूकोलाई श्वास प्रश्वास हुन्छ, मुटु रोगीहरूलाई मुटुको समस्याहरू, अलिअलि दुःख समस्या चाहिँ हुनसक्छ। तर फ्लोहरू राम्रोसँग मिलायो, राम्रो टेक्निसियनहरू, डायलिसिस भन्न साथ यत्तिकै गरिहाल्ने मिसिनमा फिट गर्ने होइन, मिसिनको कति अब रगतको मात्रा कति फ्लोमा जाने, अब के के केमिकलहरू युज गर्ने, कति घन्टा गर्ने, त्यो सबै प्रोसेस हुन्छ। त्यो प्रोसेस मिलाउँदै गर्दा भने डायलिसिस भने त्यस्तो अप्ठ्यारो त्यस्तो गाह्रो चिज होइन।
भनेको यो डायलाइसिस गरेको बिरामीहरूले कति कुराहरूको सावधानी पनि त अपनाउनु पर्ला।
म त भन्छु डायलिसिस गर्ने मान्छेलाई झन् सावधानी कम हुन्छ। जुन किडनी रोगीहरू भएर थर्ड फोर्थ स्टेजमा गइसकेका छ त्यस्तो मान्छेभन्दा डायलिसिस गर्ने मान्छेकोलाई चाहिँ सावधानी कम हुन्छ। किनभने खानाहरूको जुन अब किडनीको थर्ड फोर्थ स्टेजमा गइसकेका छ रोगी भए हुन्छ, त्यस्तो मान्छेहरूको चाहिँ अब तपाईँको अब खानाहरूमा यिनीहरूमा सबैमा रोकथाम गर्नुपर्छ। तर एउटा डायलिसिसमा गइसकेपछि चाहिँ तपाईँको खानाहरूमा चाहिँ अलिकति फ्री हुन्छ, झन् खानाहरू बढी खानुपर्छ। खालि एउटा कुरा चाहिँ के हुन्छ भने पानीको मात्राहरू चाहिँ कम गर्ने, जति पिसाब भइरहेको छ या जति शरीरले लिन सक्छ त्यो पानी चाहिँ कम गर्ने, अरू बाँकी चाहिँ खासै खानेकुराहरूमा चाहिँ रोकथाम गर्नुपर्छ या बार्नुपर्छ जस्तो लाग्छ। तर डेफिनेटली जुन कारणले भएको छ, जस्तै डायबिटिसको मान्छेहरूलाई डायलिसिस गरेको छ भने गुलियो खानुहोस् भन्न खोजेको चाहिँ होइन मैले। अब जुन प्राइमेरी कज छ त्यो कजको चाहिँ आफ्नो ट्रिटमेन्ट त चलिराख्नै पर्छ।
हजुर, हाम्रो अर्को दर्शकतर्फ जाऊँ होइन। सीता गौतम हामीलाई काभ्रे पलाञ्चोकबाट लेख्नुहुन्छ। उहाँले चाहिँ आफ्नो छोरीको बारेमा सोध्न खोज्नु भएको छ। उहाँको छोरी 18 वर्ष पुग्नु भएछ। हात जोड्नेहरू दुखेर डाबरहरू आएर बाथको ट्रिटमेन्ट गर्न चाहिँ क्लिनिक जानुभएको र परीक्षण गर्ने क्रममा चाहिँ मृगौलामा असर भएको देख्नुभएछ र डाक्टरले चाहिँ अब यो मृगौला नै पछि गएर चेन्ज गर्नुपर्ने, फेर्नुपर्ने अवस्था हुन सक्छ भनेर भन्नुभएछ। र उहाँले प्रश्न सोध्न खोज्नु भएको चाहिँ के सानै उमेरमा बाथ को उपचार गरिरहेको बच्चालाई पनि पछि गएर मृगौलामा असर हुन्छ त भनेर भन्नुहुन्छ।
बाथ रोग होइन उहाँको प्रश्न भने अब सानो उमेरमा रोग भने अब उमेर भनेर जुन मृगौला रोगमा उमेरको खासै फरक पर्दैन, हरेक उमेरमा डिफ्रेन्ट डिफ्रेन्ट रोग हुन्छ। जस्तै अब 18-19 वर्षकोमा बाथ रोग लाग्यो। अब बाथ रोग कुन किसिमको बाथ रोग हो? मैले अघि एउटा भनिने महिलाहरूमा हुने कजहरू जुन कमन मृगौला बिग्रिने कारण चाहिँ एउटा एसएलई भन्ने हुन्छ, लुपस रोग भन्छौँ, त्यो कारणले हुनसक्छ। उहाँको जुन बाथ रोग भनिराख्नु भएको छ त्यो लुपस रोग भए हुनसक्छ। त्यसले गर्दा जुन जोड्नेहरू दुख्ने, ऱ्यासेसहरू आउने भएको छ, त्यो कारणले हुनसक्छ। अब यसको ट्रिटमेन्ट भनेको अब जुनै पनि मृगौला रोगको प्रमुख ट्रिटमेन्ट भनेको नै ट्रान्सप्लान्टेसन भने यो मृगौला भनौँ न चेन्ज गर्ने हो। त्यसपछि डायलिसिस भने त अब जीवनभरसम्म डायलिसिस गरिराख्नुपर्ने हो। त्यसपछि ट्रान्सप्लान्ट गर्यो भने प्रत्यारोपण, मृगौला प्रत्यारोपण गर्यो भने त्यो डायलिसिस गर्नुपर्ने अवस्था हुँदैन र औषधिहरूको भरमै अब जिन्दगी नर्मल बिताउन सकिन्छ। अब उहाँको चाहिँ प्रश्नको चाहिँ मेरो विचारमा चाहिँ उहाँलाई चाहिँ त्यही लुपस रोगको समस्या, बाथ रोग, लुपस रोगको समस्या हुनसक्छ। त्यसले गर्दा अब किडनीमा असर भएर पछि गएर ट्रान्सप्लान्ट, अनि जुन उहाँले भनौँ न ट्रान्सप्लान्ट गर्ने कुरा गर्नुभएको छ, most probably transplant is the best option उहाँको लागि चाहिँ।
तर अहिले तुरुन्त गरिहाल्नु पर्ने होइन, पहिला चाहिँ पहिला परामर्श लिएर कसरी अगाडि बढ्ने, औषधिहरू के के गर्ने त्यो गर्नुपर्छ।
डाक्टर, यो नेपालमा किडनी ट्रान्सप्लान्टहरू कतिको हुन्छ, सक्सेसफुल रेट कतिको छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
ट्रान्सप्लान्टेसन हाम्रो नेपालमा चाहिँ अहिले एकदम धेरै नै भइरहेछ। पहिलाको हाराहारीमा अहिले जुन नयाँ हस्पिटल्सहरू यिनीहरूमा टन्न हुन्छ। पहिला पहिला चाहिँ हाम्रो टिचिङ हस्पिटल जुन भनौँ न महाराजगञ्जको, अनि त्यसपछि वीर हस्पिटलमा चाहिँ हुन्थ्यो, स्टार्ट भएको थियो टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा। इनिसियल एक दुईवटा चाहिँ सक्सेस भएन, तर पछि गएर पछिको हाराहारीमा चाहिँ एकदम सक्सेस रेटहरू चाहिँ हाई नै छ। जस्तै एचओटिसी भक्तपुरमा हुन्छ, त्यहाँ पनि ट्रान्सप्लान्ट हुन्छ, रेगुलर नै भइरहेछ। तर ट्रान्सप्लान्टेसनको तपाईँले जुन सक्सेस रेट भन्छ, सक्सेस रेट राम्रै छ। ट्रान्सप्लान्ट त एउटा खालि प्रत्यारोपण दिइहाल्ने मात्र होइन, त्यसको अगाडि ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि र ट्रान्सप्लान्ट गरिसकेको पछाडि भनौँ न त्यो अवधिहरूमा हामीले राम्रोसँग केयर गऱ्यौँ भने ट्रान्सप्लान्टेसन राम्रै हुन्छ। जस्तै अब खेतमा हामीले एउटा धान रोप्ने बेलाको त्यही इक्जाम्पल दिउँ न, खालि धान रोप्दैमा खेतमा उम्रिने होइन नि त। पहिला खेत खनेर राम्रोसँग सजाएर त्यसमा मलहरू सबै पानीहरू सबै मिलाएर राख्यो भने त्यो धान राम्रोसँग उम्रिन्छ। त्यस्तै ट्रान्सप्लान्टेसन पनि त्यस्तै हो। त्यसपछि अब एकपल्ट उम्रिसकेपछि मलसल हाल्यो, त्यसपछि सबै गरेपछि अनि फल राम्रो निस्किन्छ। त्यस्तै सेम थिङ विथ ट्रान्सप्लान्टेसन, तपाईँले अगाडि प्री सबै राम्रो गर्यो, त्यसपछि ट्रान्सप्लान्ट भएपछि पोस्ट पनि राम्रो गर्यो भने त्यसको फल रिजल्ट राम्रै हुन्छ।
डाक्टर, यो कतिको खर्चालु छ त?
अब ट्रान्सप्लान्ट पनि गभर्मेन्टले चाहिँ अलिकति फ्री गर्दैछ, भनौँ न कति 4-5 ल्याक्स एक्ज्याक्टली त मलाई भएन, 4-5 ल्याक्स चाहिँ गभर्मेन्टले चाहिँ त्यो सहयोग स्वरूप गर्छ। त्यही कारणले पनि अहिले ट्रान्सप्लान्ट धेरै भइरहेको हो, विशेष गरेर भक्तपुरमा टिचिङ हस्पिटलमा र वीर हस्पिटलमा चाहिँ ट्रान्सप्लान्ट भइरहेछ। त्यस्तै प्राइभेटमा पनि एक दुईवटा सेन्टरहरूमा चाहिँ ट्रान्सप्लान्ट भइरहेछ।
हजुर, हाम्रो अर्को दर्शकतिर जाऊँ। जुनु राई हामीलाई सुकेधारादेखि लेख्नुहुन्छ, 32 वर्षीय महिला। उहाँले चाहिँ होल बडी चेकअप गरेको मैले मेरो युरिनमा चाहिँ प्रोटिन देखियो, यो कतिको खतरनाकपूर्ण छ, मृगौलामा असर गर्छ कि गर्दैन भनेर सोध्नुहुन्छ।
पहिला त 32 वर्ष उहाँलाई चाहिँ म धन्यवाद किन दिन्छु भने हाम्रो नेपालमा चाहिँ युजली मान्छेहरूले होल बडी चेकअप बिरामी भएपछि मात्रै जान्छन्, त्यो होल बडी गर्दैन, तर उहाँले गर्नुभएको चाहिँ एकदम खुसी लाग्यो। मेन अब पिसाबमा प्रोटिन देख्न साथ किडनीमा रोगै हो भन्ने होइन, जहिले पनि कमन कुराहरू कमन हुन्छ। भनेपछि पहिला चाहिँ फर्स्टमा जहिले पनि स्टेप 1 स्टेप 2 देखि गएर लास्टमा स्टेप भनौँ न पछि बढ्दै बढ्दै जान्छ। कारण पिसाबमा प्रोटिन देखिनु भनेको पहिलो कुरा चाहिँ फिमेलमा युजली झन् फिमेलमा चाहिँ पिसाबको इन्फेक्सन युटिआई हुनसक्छ। त्यही भएर त्यतातिर जाउँ, पानी प्रशस्त खाऊँ, त्यसले गर्दा पनि पिसाबमा क्लियर आउट हुन्छ, त्यसले गर्दा पनि प्रोटिनहरू कम जाने। या प्रथम चाहिँ उहाँको चाहिँ युटिआई युरिन ट्र्याक इन्फेक्सन पिसाबको इन्फेक्सनै हुनसक्छ। एन्टिबायोटिकहरू खाएर त्यसको भनौँ न मेन त डक्टरसँग परामर्श लिउँ, एन्टिबायोटिक कोर्स गरौँ, त्यसपछि चाहिँ के हुनसक्छ अनि हेरौँ, त्यसपछि पनि अझै प्रोटिन बाँकी रहेछ भने अनि किडनीतिर चाहिँ असर हो कि भनेर हेर्न सकिन्छ।
हजुर डाक्टर साहब, अब चाहिँ यो जुन मृगौला रोगको मेन कजेसहरू चाहिँ के हुन्छ त?
मैले अघि भनिहालेँ जस्तै मृगौला रोगको मेन कज भनेको चाहिँ नेपालमा चाहिँ अब मृगौला रोग भने दुई किसिमको हुन्छ। पहिला एउटा चाहिँ एकेआई, एउटा सिकेडी भन्छ। एकेआई भने चाहिँ तुरुन्त भइहाल्ने किडनी रोग हो, एउटा सिकेडी भन्छ क्रोनिक किडनी डिजिज, त्यो चाहिँ भनेको दीर्घकालीन मृगौला रोग हो। अब एकेआईको चाहिँ हाम्रो कमन कजेस भने मैले भने जुन डिहाइड्रेसनहरू, डायरियाहरू भयो, धेरै भयो, भमिटिङहरू भयो, क्या किडनीहरूको पिसाबहरूको बाबहरूमा काहीँ ब्लक भयो, त्यस्तो त्यस्तो भइहाल्यो कि कहिले कहिले मेडिसिनहरू औषधिहरू खाएको बेलामा यस्तो यस्तो भएको बेलामा चाहिँ एकेआई हुन्छ। त्यस्तै अब दीर्घकालीन मृगौला रोग, त्यसको चाहिँ प्रमुख कारण नेपालमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस हो, जुन पिसाबबाट प्रोटिन जाने रोग र पिसाबबाट रगत जाने रोग। त्यस्तै गरेर सेकेन्डमा चाहिँ डायबिटिज, अब थर्डमा चाहिँ हाइपरटेन्सन हो। यिनीहरू तिनवटा चाहिँ हाम्रो प्रमुख रोगहरू हो। अब यो रोगहरूलाई चाहिँ अब बिरामीहरूले चाहिँ राम्रोसँग कन्ट्रोल गरेर राख्यो, यस्तो गर्यो भने चाहिँ राम्रो हुन्छ, भनौँ न कन्ट्रोलमा आउँछ। त्यस्तै ग्लोमेरुलोनेफ्राइटिस चाहिँ हाम्रो अहिलेको चाहिँ एकदम राम्रोसँग या हेरचाह नभएको रोगमध्येको यो हो। जुन यङ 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 बिरामीहरू जुन डायलिसिस गर्न आउँछन् उहाँहरूको प्रमुख कारण नै ग्लोमेरुलोनेफ्राइटिसै हो। त्यो ग्लोमेरुलोनेफ्राइटिसलाई चाहिँ ट्रिटमेन्टहरू हाम्रो नेपालमा चाहिँ अझै राम्रोसँग भएको छैन, किनकि हाम्रो अघि उहाँ एउटा बिरामीले भन्नुभयो जस्तै रेगुलर चेकअपै हुँदैन। हाम्रो नेपालीहरूको रेगुलर चेकअप हुँदैन। एउटा नर्मल पिसाबको एउटा भनौँ न जाँच गर्दैमा ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग बुझ्न सकिन्छौँ। त्यो बुझ्यौँ भने हाम्रो भनौँ न कज जुन दीर्घकालीन गएर मृगौला रोग हुने हुँदैन। त्यही भएर मैले भनिहालेँ तिनवटा प्रमुख कारणमा भन्ने भने चाहिँ ग्लोमेरुलोनेफ्राइटिस जुन पिसाबबाट प्रोटिन जाने रगत जाने रोग, त्यसपछि डायबिटिज अनि अर्को चाहिँ हाइपरटेन्सन, उच्च रक्तचाप।
डाक्टर, अब हाम्रो यो रहन सहन खानपिनहरू सबैजनाको एकदमै फरक फरक हुन्छ होइन, कि यो पनि कारण बन्न सक्छ त?
अब रहनसहन खानपानले चाहिँ खालि मृगौला मात्र होइन, शरीरको सबै अङ्गलाई असर गर्छै गर्छ। जस्तै अब अहिले आएर चाहिँ मैले देख्छु कि मान्छेहरू अलिकति आफ्नो हेल्थलाई अलिकति बढी भनौँ फोकस गर्ने भएको छन्, अलि के अरे भनौँ न खानपिनतिर पनि हेर्न थाल्छ। नभए त पहिला पहिला त भनौँ, पहिला पहिला भन्दा पनि युजली बच्चाहरू भनौँ न फास्ट फुडहरूमा धेरै गर्ने, त्यसले गर्दा पनि लङ टर्ममा चाहिँ असरै गर्छ। अब खानपानले मृगौला रोगहरूले असर गर्छ, मृगौलाले पनि खानपानलाई असर गर्छ। जस्तै अब जुन डायबिटिज मैले अघि भनिहालेँ चाहिँ डायबिटिसहरू या मेरो मधुमेह रोगहरूको मान्छेहरूले चाहिँ एकदम स्ट्रिक्ट कन्ट्रोल गर्नै पर्छ, खानपिनमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। त्यस्तै प्रेसर भएको मान्छे, हाइपरटेन्सन भएको मान्छेले पनि खानपिनमा असर गर्नु। अब प्रेसर भएको मान्छे मलाई औषधि खाइरहेको छु त एउटा नुन अलिकति खाँदा के भयो, अचार खाँदा के भयो र अब रक्सी खाँदा के भयो भन्ने त्यो सोच छ अझै मान्छेहरूमा। तर त्यो होइन, आज एक दिन खाएर के हुन्छ र भने जस्तो हुन्छ, त्यसले गर्दा पनि असर भइराख्न सक्छ। कुनै पनि बेला एक भनौँ न अलिकति बढेर त्यसलाई असर गर्न सक्छ। मृगौला भनेको चाहिँ तपाईँको कोष कोषहरूले बनेको, दाना दानाहरूले बनेको हुन्छ। त्यस्तो एकपल्ट दुईपल्टले गर्दा गर्दा सर्टन दानाहरू, सर्टन कोषहरू बिग्रिँदै जान्छ, त्यसले गर्दा चाहिँ पछि गएर चाहिँ दीर्घकालीन रोगमा असर गर्छ। त्यस्तै एक्सर्साइज चाहिँ एकदम मस्ट फर सबै सबै डिजिजहरू, सबै रोगहरूमा चाहिँ मस्ट हो। त्यस्तै गरेर मृगौला रोगलाई पनि एक्सर्साइज चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दा चाहिँ शरीरको रगतको सन्तुलनहरू बढाउँछ, त्यसले गर्दा पनि पिसाबहरूको हुने भनौँ न, त्यसले गर्दा सबैलाई राम्रै शरीरको अङ्गहरूलाई राम्रै गर्ने गर्छ। त्यही भएर एक्सर्साइज चाहिँ मस्ट हो, त्यही कारण एक्सर्साइज गर्नैपर्छ। अनि भनिहालेँ एक्सर्साइज नगर्यो, हेल्थ खानाहरू राम्रो भएन भने चाहिँ ओबेसिटीहरू, मोटोपनहरू हुने चान्स बढी हुन्छ, त्यसले गर्दा पनि किडनीलाई असर गर्छ। त्यो पनि एउटा अर्को कारण हो। यिनीहरू कारणहरू भनेको चाहिँ डाइरेक्टली गरेर किडनीलाई मृगौलालाई असर नगर्ला, तर तिनीहरू चाहिँ एडेड के अघि मैले भने जस्तै आगोमा घिउ हाल्ने कामहरू, जस्तै धुम्रपान, कोकोकोलाहरू, जुन बच्चाहरूलाई चाहिँ हामी पानी र कोकहरू राखिदियौँ भने डेफिनेटली कोक रुच्छ, तर त्यो कोक अनि उनीहरू त्यहाँ खुसी पनि हुन्छ। तर as a parent, as a गार्जियनहरू हामीले चाहिँ त्यो बुझ्नुपर्छ होइन। कोक दिँदा, फ्यान्टा दिँदा भनौँ न अब पेप्सीहरू यिनीहरू दिँदा त बच्चाहरू खुसी हुन्छ, कहिले कहिले खाँदा यिनीहरू त्यहाँ गर्मीमा ठिक छ, तर त्यसलाई रेगुलर हेबिट चाहिँ बनाउनु हुँदैन। त्यसले गर्दा चाहिँ अक्जालेट हो, त्यसले गर्दा चाहिँ किडनीमा असर गर्न सक्छ। त्यसले गर्दा जुन मृगौला पत्थरी हुने रोगहरू हुन्छ त्यस्तो मान्छेहरूलाई पनि असर गर्न सक्छ। अब त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने खानपिनमा चाहिँ पानी प्रशस्त खाऊँ। पानी भने सबैभन्दा सस्तो, राम्रो र जहाँ पनि पाउने औषधि हो है। पानी खायो, राम्रोसँग खायो, त्यसले राम्रोसँग क्लियर गर्यो भने मृगौला राम्रो हुने चान्स एकदम बढी हुन्छ। त्यहाँ सस्तो, राम्रो, घर घरमा पाउने कुरा भनौँ न, त्यो चाहिँ पानी नै हो। त्यो चाहिँ राम्रोसँग खायो भने एटलिस्ट हामीले सर्टन प्रिभेन्ट गर्न सक्छौँ मृगौला रोगबाट।
अनि डाक्टर, अब हामीले यहाँनिर धेरै जस्तो डायबिटिजको पेसेन्ट र अनि बाथको क्वेसनहरू छ होइन, र अरू कस्ता रोगहरू हुन सक्छन् जसले गर्दा चाहिँ मृगौलामा असर गर्न सक्छ?
अब हाम्रो यही कुरा गर्दा चाहिँ मेन चाहिँ औषधि खाने बानी नेपालीहरूको चाहिँ अब जहाँ पनि डक्टरहरू परामर्श नगरिकन यताउता भनौँ न नगरिकन अलिकति के भयो कि औषधि खाने रेगुलर, खुट्टा दुख्यो, टाउको दुख्यो, जे भए पनि पेन किलर्सहरू खाने नराम्रो बानी छन् है। अब त्यस्तो त्यसले गर्दा पनि तपाईँ किडनीमा असर गर्छ है। तुरुन्त नगर्ला, मैले अघि भनिहालेँ दुई किसिमको किडनी रोग हुन्छ, एउटा तुरुन्त हुने, एउटा चाहिँ दीर्घकालीन हुने। त्यो औषधि खाएर त्यो चाहिँ हुनसक्छ, तुरुन्त पनि हुनसक्छ या दीर्घकालीनमा गएर पनि हुनसक्छ। त्यही भएर एउटा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ यही हो, एउटा चाहिँ जथाभावी औषधिहरू नखाऊँ। पेनकिलर खान साथ किडनीमा असर गरिहाल्छ भन्न पनि खोजे होइन, तर सकेसम्म चाहिँ हामी यस्तो डक्टरको परामर्श लिएर मात्र अब पेनकिलरहरू खाऊँ। सर्टन पेनकिलरहरू चाहिँ डाइरेक्टली गएर असर गर्छ, तर कुन कुन चाहिँ मान्छेहरू हेरी हेरी पनि हुन्छ, कुनै पेनकिलर कसलाई राम्रो गर्छ, कसैलाई चाहिँ त्यसले असर गर्न सक्छ। त्यस्तो कुराहरू चाहिँ राम्रोसँग बुझेर मात्र अगाडि बढ्दा राम्रो हुन्छ। त्यस्तै अर्को एउटा कुरा चाहिँ वंशानुगत रोगहरू, जुन अघि मैले एउटा मेन्सन चाहिँ गरेको थिएँ तर त्यसको डिटेलमा भन्न पाएको थिइनँ। वंशानुगत रोग हुन्छ जुन मृगौलामा चाहिँ पानीको फोकाहरू हुने,
त्यो पानीको फोकाहरू लङ भएको रहेछ भने वंशानुगत रोग भयो, त्यसले गर्दा पछि गएर किडनीमा असर गर्छ। त्यस्तो चाहिँ बिरामीहरू जस्तै अब सपोज फ्यामिली मेम्बरमा एकजनालाई त्यस्तो पत्ता लागेको छ भने उहाँको हरेक फ्यामिली मेम्बर्सहरूमा चाहिँ यो चाहिँ स्क्रिनिङ गर्ने हैन, स्क्रिनिङ गर्नुपर्छ, अब चेक गर्नुपर्छ कि अरूहरूलाई पनि छ कि छैन। यो बुझ्नुको मेन कारण के हो भने अगाडि सुरुवातमा हामीले त्यो चेक गर्यो, पत्ता लगायो भने चाहिँ पछि गएर त्यसले चाहिँ दीर्घकालीन मृगौला रोग नहोस्, त्यसले गएर पछि असर नगरोस् भने बुझ्न सकिन्छ। अब मैले मेरो कति बिरामीहरू छन् जुन मेरो यही एडिपिकेडी भन्छु हामीले, पोलिसिस्टिक किडनी डिजिज, त्यो भएको रहेछ, तर हाम्रो अरूलाई गरेर के फाइदा र भनेर भन्छु। होइन, फाइदा चाहिँ यसमा मैले भनिहालेँ, अगाडि नै जुनै पनि रोगको अगाडि नै सुरुवातमा हामीले डायग्नोस गर्न सक्यौँ, अगाडि निदान गर्न सक्यौँ भने त्यसको ट्रिटमेन्ट, जसको ट्रिटमेन्ट गर्न सजिलो पनि हुन्छ र रिजल्ट राम्रो पनि निस्किन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन, अन्तिममा केही त्यस्ता यो प्रश्न बाहेक छुटेका कुराहरू मेन्सन गर्न चाहनुहुन्छ?
अब यसमा चाहिँ म दुई तिनवटा कुरा चाहिँ भन्न चाहन्छु। एउटा चाहिँ हुन त मैले अब धेरै बोलिसकेँ, त्यस पनि अब मेन चाहिँ अघि भने जस्तै रेगुलर चेकअप गरौँ हैन, किनभने रोग लागिसके मात्र हस्पिटल जाने होइन, हस्पिटल त रोग लाग्न नदिन पनि हस्पिटल हो। हस्पिटलमा गएर रेगुलर चेकअप गरौँ, किनभने के सानो मैले अघि भने जस्तै सानो के रोग लागेको रहेछ के रहेछ भने सुरुवातमा हामीले त्यसलाई समात्न सक्यौँ, त्यसलाई निदान गर्न सक्यौँ भने पछि गएर राम्रो हुन्छ, पछि गएर चाहिँ त्यसको ट्रिटमेन्ट राम्रो हुन्छ। त्यस्तै अघि भने जस्तै पानी, प्लिज एभ्री डे पानी एटलिस्ट 3 to 4 litres, जाडो महिनाभरि कम भएर 2 लिटर जति, तर अरू महिना गर्मी महिनामा 3-4 लिटर, जुन बच्चाहरू खेल गर्ने, खेलकुद गर्नेहरू, खेल्ने मान्छेहरूमा झन् बढी पानी कम, त्यसले गर्दा पनि राम्रो असर गर्छ, राम्रो मृगौला राम्रो गर्छ। त्यही हो, मृगौलालाई स्वस्थ राखे जीवन स्वस्थ हुन्छ।
हजुर, व्यस्तताको बावजुद पनि आफ्नो समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ डाक्टर अर्जन शमशेर राणा। अर्को साता पनि एकजना नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम हेल्थ गसिपबाट म पवित्र कार्की बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।